कान्छी, के गरे तिमीले यो? हँ, के गरेको के? घाम अस्ताएपछि म खाना खान्न, तर तिमी चाहिँ घाम अस्ताइसकेपछि बल्ल तरकारी लिएर आउँदैछौ। अनि के गरे यो? के गर्ने अब?
माफ गर्नु होला बुवा, बाटोमा दाइसँग भेट भयो, एकछिन त्यहाँ अलमल भयो, त्यही भएर आउँदा आउँदै रात परिहाल्यो। म अब खाना बनाइहाल्छु बुवा, नरिसाउनुहोस् है।
रिसाउने काम गरेपछि नरिसाएर के गर्नु? हाँस्नु? हेर है कान्छी, मलाई यस्तो काममा अलमल गर्ने मान्छे पटक्कै मन पर्दैन। भो, नबनाऊ खाना अब। आज हामी खान्नौँ, भोकै सुत्छौँ।
बुवा यसरी नरिसाउनुहोस् न।
ल साथीहरू, दर्शक नमस्ते, फेरि म कान्छी रिभ्यू ल्याइसकेको साथीहरू। र भने यता सागरका सरको बुवा भने कान्छीसँग किन यति धेरै अचानक रिसाएका छन् त? पक्कै पनि साथीहरू, कान्छीले भने एकदमै राम्रो राम्रो काम गर्थे र पनि साथीहरू आज एकैछिन ढिलो भयो भन्दैमा किन रिसाएको होला नि त? पक्कै पनि साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला र हाम्रो भिडियो कहाँसम्म पुग्दो रहेछ त साथीहरू, त्यो ठाउँको नाम लेखी अवश्य पनि पठाउनुहोला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने पढ्ने गर्दछौँ है त।
चुलोहरू धेरै छन्, म फटाफट खाना बनाइहाल्छु बुवा। मैले आज गल्ती गरेँ, मलाई माफ गरिदिनुहोस्।
माफ मागिरहनु नै पर्दैन सलिना, मात्र सागरलाई माया गर्न छोडिदिए पुग्छ।
छोडिसके। जुन दिनदेखि
साथीहरू, यता भने सागरका सरलाई भने साथीहरू सलिनाले प्रपोज गरेरै छाडिसकेका छन्। पक्कै पनि साथीहरू, यता भने सागरको सरलाई यानि साथीहरू सलिनाले मन पराएपछि साथीहरू अब भने वैवाहिक जीवनको लागि पनि साथीहरू एकदमै अगाडि बढ्नेवाला छ। पक्कै पनि साथीहरू, यो कुराले गर्दा पक्कै पनि पछि भने सागरलाई धेरै नै अप्ठ्यारो पर्नेछ भनेर हामीले बुझ्न सकिन्छ साथीहरू।
मैले हजुरलाई मन पराउन थालेँ त्यो दिनदेखि मैले सागरलाई माया गर्न छोडिदिइसकेँ। म त्यति बेला बेसहारा थिएँ, मलाई सहारा चाहिएको थियो। सागरले मलाई सहारा दिन्छ कि भनेर म उसँग नजिक हुन खोजेकी थिएँ, तर उसले मलाई गलत बुझ्यो। अनि त्यति बेलादेखि नै मैले उसलाई वास्ता गर्न छोडिदिइसकेँ।
साथीहरू, छोरी मान्छे भनेको कस्ता हुँदो रहेछन् त साथीहरू। उता भने सागर भनेपछि मरिहत्ते गर्ने सलिना अहिले भने अर्कै पुरुषको साथ पाइसकेपछि साथीहरू कति सजिलोसँग भनिरहेको छन् सागरको पछि पछि लाग्ने सलिना सागर बिना मर्न खोज्ने अहिले भने अर्को पुरुष पाएपछि के भन्दैछन् त सलिनाले? पक्कै पनि साथीहरू ध्यान दिएर सुन्नुभयो त।
सलिना, तिमीले सागरलाई वास्ते नगर्ने, कुरी नगर्ने गर्नुपर्छ जस्तो लाग्दैन मलाई। उसले तिमीलाई साथीको दृष्टिकोणले निकै माया गर्छ। ऊ विवाहित भएको कारणले परिवारसँग सम्बन्ध बिग्रिन्छ कि भनेर टाढिन खोजेको जस्तो मात्रै गरेको। आज पनि उसले तिम्रो बारेमा निकै राम्रो कुरा गरेको थियो।
नराम्रो कुरा गर्नलाई त मैले कहिल्यै नराम्रो गरेर हिँडेको भए पो उसले मेरो बारेमा नराम्रो भन्न सक्थ्यो त। ए, हजुरलाई मेरो विश्वास नलागेर मेरो बारेमा सागरसँग सोधेर मलाई भेट्न आउनुभयो होइन?
पक्कै पनि साथीहरू, उस्तै सागर राम्रो मान्छे नभइदिएको भए पक्कै पनि साथीहरू सलिना र सागरको सरको बिहे पक्कै पनि हुने थिएन। पक्कै पनि साथीहरू, उता भने सलिना र सागर भने पुरानै यानि कि बच्चैदेखिका साथी हुन्। ताकि साथीहरू सागरले विवाह गरिसकेपछि पनि साथीहरू सलिनाले पनि सागरलाई हरेक साथीहरू दुःख दिने गर्दथे। तर भने साथीहरू अब पनि सागरको फेरि पनि अर्को टेन्सन हटिसकेको छ है त।
यदि सागरले हजुरलाई मेरो बारेमा नराम्रो भनेको भए हजुर मलाई भेट्न पनि आउनु हुँदैन थियो।
कस्तो कुरा गरेकी सलिना, अब बिहे जस्तो कुरा म कसरी फ्याट्ट निर्णय लिन सक्छु? अब सागर तिम्रो पुरानो साथी, तिम्रो बारेमा सबै कुरा सागरलाई थाहा छ, त्यसैले उसँग कुरा बुझेको नि।
त्यसो भए अब के हुन्छ त?
अब तिम्रो र मेरो सम्बन्धको बारेमा म बुवासँग कुरा गर्छु अनि तिमीले
ओ my God साथीहरू, यता भने सागरका सरको बुवाले भने सलिनालाई मन पराउँदैनन्। अब भने साथीहरू यो बिहे होला कि नहोला त साथीहरू, तपाईहरुको विचारमा होस् कि नहोस् त साथीहरू, जे जस्तो लाग्छ त्यस्तै नै कमेन्टमा कमेन्ट गरी पठाउनु है त।
जे चाहेकी छौ त्यही हुन्छ।
हुन त साथीहरू सलिना पक्कै पनि पहिलेदेखि नै एक्लै थिए। सलिनालाई साथको खाँचो थियो। पक्कै पनि साथीहरू सागरको पछि लागेको थिए, तर सागरले पनि आफ्नो परिवार बिग्रिन्छ भनेर साथीहरू त्यति राम्रोसँग साथ दिन सकेनन्। तर साथ त दिँदै थिए, तर भने सलिनाको नजरै कोल्टे फेर्यो। तर भने अहिले भने सागरको सर जस्तो असल साथी यानि कि जीवनसाथी पाएका छन्, यसैमा खुसीको कुरा हो साथीहरू। पक्कै पनि सलिनाले के भन्नुहुन्छ त साथीहरू, कमेन्ट्समा कमेन्ट गरी पठाउन नभुल्नु है त।
के अब साँच्चै हाम्रो बिहे हुन्छ त?
हुन्छ, तर तिमी फोनमा होस् या भेटमा होस् कहिले पनि रुने छैनौ।
हस्।
रात पनि धेरै भइसक्यो, अब जाउँ।
पक्कै पनि साथीहरू सलिना र सलिनाको सरको बिहे होला त। पक्कै पनि सलिनाको सरको घरमा हुँदा पनि बाउ र बहिनीले पनि सलिनालाई कदापि पनि मन पराउने छैनन्, कदापि पनि स्वीकार्ने छैनन्। पक्कै पनि साथीहरू अब भने सलिना र सलिनाको सर भने एक आपसमा एकजुट भइसकेको छन्, एकअर्कालाई पनि एकदमै एकहोरो माया गर्न थालिसकेका छन् भने साथीहरू अब भने बिस्तारै के हुन्छ त आउने भागहरूमा हेर्दैछौँ।
हस्।
साथीहरू यता भने सागरलाई भने अर्कै टेन्सन भइसकेको छ। साथीहरू यदि सागरले समयमै पैसा दिन सकेनन् भने सागरको परिवारलाई कतिखेर के हुन्छ थाहै हुँदैन भनेर डाइलेक्ट आइसकेको छ। साथीहरू तपाईहरुलाई के कस्तो लाग्छ त? सागर र कान्छीको जीवनमा खुसी भने कहिले पनि लेखेको रहेनछ भन्ने बुझ्न सकिन्छ। साथीहरू तपाईहरुलाई के कस्तो लाग्छ त? सागर आउँदा पनि सबैजना बिजी छन् मोबाइलमा। पक्कै पनि साथीहरू कान्छी चाहिँ कहाँ छन् त? पक्कै पनि कान्छी खाना पकाइदिँदै गरेका होलान्।
ला बुढा, के गर्न लाग्यो? काममा पो जुध्नु भएको रहेछ त, म गर्छु खोइ छोड्नुहोस्।
पर्दैन, जसले गरेको थियो भने हेर त यति बेला।
साथीहरू भने जोडी भनेको सागर र कान्छीको जस्तै होस्। उता भने कान्छी नभाउँदा भने साथीहरू सागरले खाना बनाइदिन लागेको थिए, तर भने कान्छीले भने छोडिदिनुहोस् म आफै बनाउँछु भनेर भनेका छन्। पक्कै पनि साथीहरू तपाईँहरूलाई कस्तो लाग्छ त सागर कान्छीको जोडी? यदि सागर कान्छीको जोडी हुनुहुन्छ भने साथीहरू भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र यतिसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
भइसक्यो।